महाकवि जयदेवको श्री गीत गोविन्दम द्वादश सर्ग छन्। यसमा श्रीमद् भागवत महापुराणको विषयवस्तुमा आधारित छ। विशेष गरी रास पञ्चाध्याय, भ्रमर गीत, महिषी गीत, अक्रूर स्तुति आदिको विषयवस्तुमा आधारित हुने गरी द्वादश सर्ग, 12 सर्ग रहेको यो गीत गोविन्दम छ। आकारको दृष्टिले लघु कलेवरको भए तापनि यसको महत्त्व निकै ठुलो छ र यसमा महाकाव्यमा हुने विशेषताहरू छन्। सर्ग, छन्द, सबै छन्द विधान सबै हेर्दाखेरि र शब्द चयन पनि यस्तो छ कि अब यो उहिले लेखिएको काव्य जसरी हामीले नेपाली साहित्यमा कवि शिरोमणि लेखनाथ पौड्यालको तरुण तपस्वी आनन्दसँग पढ्दछौँ, शिखरिणी छन्दमा छ, सबै शिखरिणी छन्दमा छ। सर्ग विश्राम सकिने बेलामा यहाँ सर्गको सट्टा विश्राम राखिएको छ। यसलाई नव्य काव्य भनिएको छ र यो सर्गको अन्तमा छन्द परिवर्तन गरिएको छ, अन्यथा विषयवस्तु सबै शिखरिणी छन्दमा छ। अति नै राम्रो छ। यसको प्रशंसा कसरी गर्ने? जति आनन्द आउँछ नि त्यो पढ्दा, यो गीत गोविन्दम पढ्दाखेरि त्यस्तै आनन्द आउँछ, अझ बढी आनन्द आउँछ, किनकि यो त देववाणीमै छ, संस्कृतमा छ, धेरै साधना गरेर लेखिएको रहेछ यो कृति। र यसका केही अष्टपदीहरू, जस्तै दोस्रो अष्टपदी मङ्गल गीतका रूपमा श्रीमद् भागवत महापुराण को व्याख्या गर्दा श्रीमद् भागवत महायज्ञमा प्रारम्भमा, कथाको प्रारम्भमा मङ्गल गीत पढ्ने गरिन्छ। दोस्रो अष्टपदी, पहिलो सर्गको दोस्रो अष्टपदी। अब सर्वप्रथम यहाँ अष्टपदीको मात्र यहाँ चयन गरिएको छ यस खण्डमा। पहिलो अष्टपदी दशावतार स्तवसँग सम्बन्धित छ। मालव गौड रागेण रूपक तालेन च गीयते, प्रबन्ध 1 भनेको छ यहाँ। प्रलयपयोधिजले भन्ने शब्दबाट सुरु भएको छ र यसलाई डाक्टर शेखर रुद्रले गाउनुभएको छ। यसलाई राग यमनमा गाइएको छ। पहिलो अष्टपदी। प्रलयपयोधिजले धृतवानसि वेदं विहितबहित्र चरित्रमखेदं केशवधृतमीन शरीर जय जगदीश हरे। क्षितिरति विपुलतरे तव तिष्ठति पृष्ठे धरणि धरण किण चक्रगरिष्ठे केशवधृत कच्छपरूप जय जगदीश हरे। वसति दशन शिखरे धरणि तव लग्ना शशि निकलङ्ककले शशि निकलङ्ककले बनिमग्ना।
केशवधृत शूकर रूप जय जगदीश हरे। तव कर कमल बरे नख मद्भुत शृङ्गं दलित हिरण्यकशिपुतनु भृङ्गं केशवधृत नरहरि रूप जय जगदीश हरे। छलयसि विक्रमणे बलिमद्भुत वामन पदनखनी रजनित जन पावन केशवधृत वामन रूप जय जगदीश हरे। क्षत्रिय रुधिरमये जगत पगत पापं स्नपयसि पयसि समित भवतापं केशवधृत भृगुपति रूप जय जगदीश हरे। वितरसि दिक्षुरणे दिक्पति कमनीयं दशमुख मौलिबलिं रमणीयं केशवधृत राम शरीर जय जगदीश हरे। बहसि बपुषि विशदे वसनं जलदाभं हलहति भीतिमिलित यमुनाभं केशवधृत हलधर रूप जय जगदीश हरे। निन्दसि यज्ञ विधे रहः श्रुतिजातं सदय हृदय दर्शित पशुघातं केशवधृत बुद्ध शरीर जय जगदीश हरे। म्लेच्छनि बह निधने छलयसि म्लेच्छनि बह निधने कलयसि करबालं धूमकेतुमिव किमपि करालं केशवधृत कल्कि शरीर जय जगदीश हरे। श्री जयदेव कवेरिदमुदितमुदारं शृणु सुखदं शुभदं भवसारं केशवधृत दशविधरूप जय जगदीश हरे। यो अष्टपदी हाम्रा पिताजीले वृन्दावनमा बसेर गीत गोविन्दम पनि अध्ययन गर्नुभएको रहेछ। उहाँ साहित्य र वेदान्त विषयमा दुई विषयमा आचार्य गर्नुभएको थियो। उहाँले शाङ्कर वेदान्त र साहित्यमा सर्वप्रथम शाङ्कर वेदान्तमा आचार्य गर्नुभयो। वृन्दावनमा बसेर 3 वर्षसम्म भागवतको श्रीमद् भागवत महापुराणको अध्ययन गर्नुभयो शुकाचार्य गुरुसँग। वृन्दावन धाममै वैष्णव दीक्षा लिनुभयो। म नजन्मिँदै उहाँले वैष्णव दीक्षा लिनुभएको रहेछ र यो पढिरहनुहुन्थ्यो। गीत गोविन्दमका अष्टपदीहरू पढिरहनुहुन्थ्यो र बीचका श्लोकहरू पनि पढिरहनुहुन्थ्यो र त्यो अहिले मेरो मस्तिष्कमा ताजै छ। र त्यसपछि अर्का हाम्रा आदरणीय दाजु पम दिव्यदेव गेवालीज्यूले आफ्नो समय पुराण वाचन गरेर बिताउनुभयो, समर्पित गर्नुभयो र श्रीमद् भागवत महापुराणमा विशेषतः उहाँको संलग्नता थियो। उहाँले कति ठाउँमा पुराण भन्नुभयो त्यसको त सङ्ख्या गणना गर्नै सकिँदैन। कहीँ आसपासको क्षेत्रमा पुराण भन्न आउनुभयो भने मेरो माताजी पनि जानुहुन्थ्यो र दाइले चाहिँ नि भागवत भन्दैछन् बाबु जाउँ भन्नुहुन्थ्यो, म पनि जान्थेँ, सुन्दथेँ। बडा राम्रो मृदुभाषी हुनुहुन्थ्यो दाजु, अत्यन्त सुन्दर ढङ्गले भन्नुहुन्थ्यो। उहाँले पनि यो आरती गर्ने बेलामा यो चाहिँ नि दशावतार स्तवसँग सम्बन्धित पहिलो अष्टपदी गीत गोविन्दमको गाउनुहुन्थ्यो। मैले त्यो अहिले पनि सम्झिराखेको छु। अब यो विशेष गरी यो दिन दशावतारको यसले प्रतिनिधित्व गरेको छ र अत्यन्त सुन्दर छ। अब दोस्रो अष्टपदीलाई मङ्गल गीतको रूपमा गाइन्छ, अघि मैले निवेदन गरेँ। यसलाई पनि डाक्टर शेखर रुद्रले गाउनुभएको छ। राग मिया मल्हार छ यसको, मिया मल्हारमा गाउनुभएको छ। त्यो युट्युबमा सामग्री प्राप्त गर्न सकिन्छ।
श्रित कमला कुचमण्डल मङ्गल गीत हो यो। श्रित कमला कुचमण्डलबाट सुरु भएको छ। कसैले मुखमण्डल भनेर पनि गाउँछन्, कुचको सट्टा मुख पनि गर्दछन्, विद्वानहरूले गरेको पाइन्छ। श्रित कमला कुचमण्डल धृत कुण्डल ए कलित ललित वनमाल जय जय देव हरे। ए पनि भनिएको छ, कहीँ कहीँ हे भन्नु लेखेको छ, ए भन्नु हे भन्नु एउटै कुरा रहेछ। श्रित कमला कुचमण्डल धृत कुण्डल हे कलित ललित वनमाल जय जय देव हरे, जय जय देव हरे। दिनमणि मण्डल मण्डन भवखण्डन हे मुनिजन मानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जन जनरञ्जन ए यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमर नरक विनाशन गरुडासन ए सुरकुल केलि निदान जय जय देव हरे। अमल कमल दल लोचन भवमोचन हे त्रिभुवन भवन निधान जय जय देव हरे। जनकसुताकृत भूषण जित दूषण ए समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृत मन्दर हे श्रीमुख चन्द्र चकोर जय जय देव हरे, जय जय देव हरे। तव चरणे प्रणताभय मिति भावय हे कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जयदेव कवेरिदं कुरुते मुदं मङ्गलमुज्ज्वल गीतं मङ्गलमञ्जुल गीतं जय जय देव हरे। यसरी यो गाइन्छ। यो लय त अलि राम्रो मिलाउन सकिएन, तैपनि जानी नजानी यसलाई प्रस्तुत गरियो। र यसैलाई यो किङ्करले तयार पारेको श्री राधा माधव लीला विहार भन्ने गीति काव्यमा यसरी प्रस्तुत गरिएको छ दशावतार स्तुतिलाई। र यो मङ्गल गीतको र दशावतार स्तुतिको यो नेपाली रूपान्तर प्रस्तुत गरौँ। दशावतार स्तुति प्रलय पयोधिजले धृतवाराणसी वेदम। यसको प्रलय उदधिको जलमा नौका दिव्य रची प्रभु नौका दिव्य रची वेद उठायौ प्रभुले मनुको ताप हरि केशव हरि मीन शरीर जय जगदीश हरे। समुद्र मन्थन गर्दा मन्दर डुब्न गयो प्रभु मन्दर डुब्न गयो सुरको दुःख हरौँ भनी सुरको दुःख हरौँ भनी कच्छप रूप बन्यो। विशाल अथवा विशाल कूर्म बनेर सङ्कट दूर भयो केशव हरि कच्छप रूप जय जगदीश हरे। हिरण्याक्ष खल भाग्यो पृथ्वी हरण गरी प्रभु पृथ्वी हरण गरी विश्व बचायो प्रभुले सुकर रूप धरी केशव हरि सुकर रूप जय जगदीश हरे। हिरण्यकशिपु उदायो अति उत्पात गरी प्रभु अति उत्पात गरी नरहरि रूप लियौ प्रभु भक्त बचाऊ भनी केशव हरि नरहरि रूप जय जगदीश हरे।
बलिले उग्र भइकन सुरको स्वर्ग लिए, प्रभु सुरको स्वर्ग लिए। विश्वरूपले यौ प्रभु बलि पाताल पुगे। केशव हरि वामन रूप जय जगदीश हरे। क्षत्रिय भूपति निस्के अतिशय क्रूर बनी, प्रभु अतिशय क्रूर बनी। नास्यौ सब खल प्रभुले भृगुपति रूपली। केशव हरि भृगुपति रूप जय जगदीश हरे। पृथ्वी भार भयो जब रावण उग्र भई, प्रभु रावण उग्र भई। नाश भयो सब कुलको राघव रूप बनी। केशव हरि राम स्वरूप जय जगदीश हरे। कंसासुर खल आयो पृथ्वी भार बनी, प्रभु पृथ्वी भार बनी। खल उद्धार भयो प्रभु हरिको कृपा भई। केशव हरि हलधर रूप, केशव हरि हलधर रूप जय जगदीश हरे। केशव हरि कृष्ण स्वरूप, केशव हरि श्याम स्वरूप जय जगदीश हरे। हिंसा व्याप्त भयो अति श्री हरि बुद्ध बनी, प्रभु श्री हरि बुद्ध बनी। जगमा शान्ति फिजायो सबमा प्रेम गरी। केशव हरि बुद्ध स्वरूप जय जगदीश हरे। कलिमा सबतिर बन्लान् भूपति म्लेच्छ सरी, प्रभु भूपति म्लेच्छ सरी। नाश हुनेछन् सबती कल्की रूपली। केशव हरि कल्की स्वरूप जय जगदीश हरे। अनन्त रूप छ तिम्रो लीला थरी थरी, प्रभु लीला थरी थरी। दशविध रूप जपेर पूजन गर्छु हरि। केशव हरि दशविध रूप जय जगदीश हरे। दशावतार सम्झी स्तुति यो अर्पण गर्छु हरि, प्रभु अर्पण गर्छु हरि। सुख कल्याण मिलोस् प्रभु यसको श्रवण गरी। सुख कल्याण मिलोस् प्रभु यसको श्रवण गरी। केशव धृत विश्व स्वरूप जय जगदीश हरे। दशावतारको यसरी रूपान्तर गरियो। अब मङ्गल गीत, यो मङ्गल गीतको रूपान्तर यसरी गरियो। लक्ष्मीका कुचमण्डल आश्रय छन् जसका, प्रभु आश्रय छन् जसका। कुण्डल वनमाला प्रिय भूषण छन् हरिका। हरिको जय जय होस्, श्रीको जय जय होस्। सूर्यमण्डल शोभित गर्दै भवबन्धन हर्ने, प्रभु भवबन्धन हर्ने। मुनिजन मानस हंस भई प्रभु सबको भय हर्ने। हरिको जय जय होस्, श्रीको जय जय होस्। विषधर कालियको सब मद अभिमान हर्यौ, विषधर कालिय आयो खल उद्धार गर्यौ, प्रभु मद अभिमान हर्यौ। स्वजन बन्धु र बान्धव सबको ताप हर्यौ। हरिको जय जय होस्, श्रीको जय जय होस्। मधुमुर नरक विनाशन गर्ने हरि जगका स्वामी, प्रभु हरि जगका स्वामी। गरुड वाहन प्रभुको, गरुड वाहन प्रभुको स्तुति गर्छौँ हामी। हरिको जय जय होस्, श्रीको जय जय होस्। कमल दल सरी लोचन त्रिभुवन भवन निधान, प्रभु त्रिभुवन भवन निधान। सङ्कट मोचन प्रभुको गर्छौँ स्तुति यो गान। सङ्कट मोचन प्रभुको गर्छौँ यो स्तुति गान। हरिको जय जय होस्, श्रीको जय जय होस्।
जनकसुता दिलभूषण खल दूषण हरने, प्रभु खल दूषण हरने, असुर दशानन मारी सबको हित गर्ने, भवको हित गर्ने। हरिको जय जय होस्, श्रीको जय जय होस्। नवीन वर्ण छ प्रभुको जलधर रूप सरी, प्रभु जलधर रूप सरी। मन्दरलाई उठायो हलुका पुष्प सरी, हरिको जय जय होस्, श्रीको जय जय होस्। प्रभुको वन्दन गर्छौँ प्रेमा भक्ति गरी, प्रभु प्रेमा भक्ति गरी, शरणागत छौँ हामी पार लगाऊ हरि, शरणागत छौँ हामी किङ्कर तुल्य बनी। हरिको जय जय होस्, श्रीको जय जय होस्। भक्तिभावसँग प्रतिदिन मङ्गल गीत पढी, प्रभु मङ्गल गीत पढी, कलिको कल्मष नासी जाउँ पार तरी। हरिको जय जय होस्, श्रीको जय जय होस्। हरिको जय जय होस्, श्रीको जय जय होस्। यसरी मङ्गल गीत प्रस्तुत गरियो। अब तेस्रो अष्टपदी छ ललितल बङ्गलता परिशीलन, यस्तो मा छ। ललित, यसको चाहिँ नि डाक्टर शेखर रुद्रले यो पनि गाउनुभएको छ। यसको राग तिलक कामोद छ। तिलक कामोद भन्ने रागमा डाक्टर शेखर रुद्रले गाउनुभएको छ, जसको सामग्री युट्युबमा हेर्न सकिन्छ उहाँले गाएको। ललित लवङ्गलता परिशीलन, ललित लवङ्गलता परिशीलन कोमल मलय समीरे, मधुकर निकर करम्बित कोकिल कोजित कुञ्ज कुटीरे, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। नृत्यति युवति जनेन समं सखि विरहि जनस्य दुरन्ते, विहरति हरिरिह सरस बसन्ते। उन्मद मदन मनोरथ पथिक वधूजन जनित विलापे, अलिकुल सङ्कुल कुसुम समूह निराकुल बकुल कलापे, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। मृगमद सौरभ रभ सब सम्बद नवदल मालत माले, युवजन हृदय विदारण मनसिज नखरुचि किं सुख जाले, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। मदन महीपति कनक दण्ड रुचि केसर कुसुम विकासे, मिलित शिलीमुख पाटल पटल कृत स्मर तूर्ण विलासे, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। विगलित लज्जित जगदवलोकन तरुण करुण कृतहासे, विरहि निकृन्तन विरह निकृन्तन कुन्त मुखाकृति केतकी तन्तुरितासे, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। माधविका परिमल ललिते नव मालिकयाति सुगन्धौ, मुनि मनसामपि मोहन कारिणि तरुणा कारण बन्धौ, विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते।
स्फुरदति मुक्तलता परिरम्भण पुलकित मुकुलित चूते, वृन्दावन विपिने परिसर परिगत यमुना जलपूते। विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। श्री जयदेव भणितमितमुदयतु हरिचरण स्मृतिसारं, सरस बसन्त समय वन वर्णन मधुगत मदन विकारं। विहरति हरिरिह सरस बसन्ते, विहरति हरिरिह सरस बसन्ते। अब यसमा आधारित हुने गरी यसको चाहिँ नि नेपाली रूपान्तर गरिएको छ। एउटा यसमा आधारित एउटा गीत बनाइयो, बसन्तको आगमन भन्ने शीर्षक राखेर। मौरी कोकिल पक्षी गण सब मधुर ध्वनिमा बोल्दैछन्, नारायण हरि बसन्त ऋतुमा लीला सुन्दर रच्दैछन्। मलय पवनको गतिले आज, मलय पवनको गतिले आज निकुञ्ज वनमा शोभा छ। वनका लहरा वृक्ष र फूल बेत कुञ्जको छाया छ। आगमन भो बसन्त ऋतुको सबतिर सुन्दर दृश्य भयो। विरही जनका निम्ति बसन्त अतिशय नै दुःखपूर्ण बन्यो। आकर्षणका देव भनेर सबले प्रभुको नाम लिने, केशवको सब नाम लिने। बसन्त ऋतुमा विरही जनका पीडादायक उनै हुने। पथिक वधु सब कामदेवले पीडित छन् अति कष्ट भयो। भ्रमर पुष्पमा गर्छन् भो भो सबका मनमा दर्द भयो। तमाल वृक्षको सुगन्धद्वारा विपिन वरिपरि शोभा छ। कस्तुरीकै तुल्य सुगन्ध तर त्यो अति दुःखदायी छ। कामदेवले पीडित जनहरू प्रिया मिलनको बाटोमा हृदय छ तिनको अति विदीर्ण सम्झी सम्झी आशामा। नागकेशर चम्पा फूल पनि, नागकेशर चम्पा फूल पनि चम्किरहेछन् कतैतिर। मत्त भ्रमरगण दौडिरहेछन् भू भू गर्दै सबैतिर। सुन्दर दृश्य छ बसन्त ऋतुको तर पनि यो दुःखदायी छ। विरही जनको पीडादेखि मन यो विचलित बन्दैछ, मन यो विचलित बन्दैछ। अब यसैमा आधारित अर्को गीत, गीत नम्बर 5, गोपीजनको विरह व्यथा, यसको शीर्षक। मदनले अति उग्र बनेर सबको मन पनि दग्ध गर्यो। आगोले यसरी जलाउने भो लौन कसरी जिउने हो। बसन्त ऋतुको उदय भयो जब विश्व विलज्जित भयो सबै। उपवनमा यी सब पुष्पहरू पनि हाँसो गर्छन् मिली सधैँ। विश्व विलज्जित भयो अति। केतकीको फूल फुलेर मुख बाउँछ लौ मस्त बनी। विरही जनको हृदयलाई छिया छिया कति पार्छ हरि, छिया छिया कति पार्छ हरि। बसन्तको अब शोभा छायो फूल चमेली अरू अरू। सुगन्धित सुगन्धित भो ललित कसोरी मोहित पार्दै सन्तहरू। बसन्तले पनि नाटक रच्दै युवती पार्यो मोह पनि। बिना कारण बन्धु बन्यो यो लीला पनि कति रच्छ हरि। आम्र वृक्ष सब घेरिरहेछन् पुष्प चमेली मस्त बनी। आलिङ्गन दिई छोप्दै हेर्छन् कौतुक कस्तो भन्न सकी। यमुना जलमा स्नान गरेर केशव सहसा पाल्नुभयो। निकुञ्ज वनमा वंशी फुक्दै ब्रह्मनाद पनि छोड्नुभयो।
भक्तिभावले कृष्णचन्द्रका चरण कमलको ध्यान गरी वृन्दावनका कुञ्ज गलिनको वर्णन गर्दछु मस्त बनी। गोपीजनको विरह व्यथा सब वसन्त ऋतुमा थियो जति, सोही वर्णन गर्दछु अहिले मनमा प्रेम र भक्ति गरी। श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम। अष्टपदी 4। चन्दन चर्चित नील कलेवर। अब यो अर्को भागमा, यसमा चाहिँ यति नै गरौँ, तेस्रोसम्म भयो।